यो चाहिँ इलाम जिल्लाको साबिक इबाङ गाविस वडा नम्बर 5 हो। अहिले वर्तमान संरचना अनुसार माङसेबुङ गाउँपालिका वडा नम्बर 2 मा पर्दछ र यो अगौटेबारी एउटा अत्यन्तै एउटा अहिले पवित्र पावन भूमिको रूपमा रहेको छ कि वर्तमान किराँत धर्मगुरु मैगु मङसिमाङ लेनदेन आत्मानन्द सेङज्यू को जन्म 2011 साल मङ्सिर 18 गतेको दिन यही ठाउँमा जन्म भएको थियो र उहाँले 14-14 वर्षसम्म अथवा 11 सालमा जन्मनु भई 2025 सालसम्म यही ठाउँमा यही सेरोफेरोमा कहिले वस्तु गोठाला गर्दै, कहिले खेतीपातीमा आफ्ना बुवा आमाहरूलाई सहयोग गर्दै, काका काकीहरूलाई सहयोग गर्दै यही ठाउँमा बिताउनु भएको थियो र यही ठाउँमा विशेष उहाँले ज्ञान पनि आर्जन गर्नुभएको थियो र अहिले आएर सारा देश विदेशका भक्तजनहरू आएर यस ठाउँलाई एउटा धार्मिक रूपमा यसलाई चाहिँ मान्न थालेका छन्। अहिले राज्यको तर्फबाट हिजै मात्रै यो ठाउँमा यहाँको अवलोकन गर्न अहिले हामीले यो एक हप्ते साप्ताहिक नामधुङ लादुङ सेमी अथवा नेपाली भाषामा भन्नुपर्दाखेरि साप्ताहिक महायज्ञ यो आगौटेबारी वर्तमान धर्मगुरुको जन्मस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धनका निमित्त हामीले गरेका छौँ। हिजो मात्रै प्रमुख अतिथिको रूपमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेम्बाङज्यू आउनुभएको थियो, कार्यक्रमको समुद्घाटन गर्नुभयो र यहाँको बाटाघाटाहरू चाहिँ विशेष अभिरुचिका साथ उहाँले चाहिँ अवलोकन गरेर जानुभयो र यही क्रममा हिजै मात्रै थालाचेप्पा माङमालुङदेखि गैरी गाउँ धाम, महागुरुको जन्मस्थल डाँडा गाउँ, यो वर्तमान धर्मगुरुज्यूको जन्मस्थल यो आगोटेबारीदेखि गजरमुखी धामसम्मको बाटोलाई पवित्र हाङमा मार्ग, पवित्र हाङमा भनेको वर्तमान किराँत धर्मगुरुको जीवन सङ्गिनी पूजनीय किराँत धर्मगुरु आमाको नाममा पवित्र हाङमा मार्गको पनि नामाकरण भइसकेको छ र उहाँको विशेष ध्यान आकर्षण हुनका साथसाथै अब यो मार्गको लागि चाहिँ नेपाल सरकारले अथवा यो पवित्र हाङमा मार्गको लागि नेपाल सरकारले विशेष ध्यान दिने भएको छ। र त्यसको साथसाथै आज सम्माननीय पूर्व संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख इलाम जिल्लाका क्षेत्र नम्बर 2 का माननीय सभासद सुभाष चन्द्र नेम्बाङज्यूको आज प्रमुख आतिथ्यमा कार्यक्रम भएको छ। आजै यो बिजुली बत्तीको पनि उहाँले उद्घाटन गरेर जानुभएको छ। यहाँ बिजुली बत्ती आइसकेको छ। भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा तीव्र बढिरहेछ। देश विदेश भारत, भुटान, आसाम, बर्मासम्मका भक्तजनहरू यहाँ आइपुगेका छन् र निकट भविष्यमा यो ठाउँको, यो क्षेत्रको अत्यन्तै धार्मिक पर्यटकीय स्थल बन्ने सम्भावना छ र बोकेको छ र हाम्रा राजनेताहरूले पनि यही कुरालाई जोड दिएर बोल्नु भएको छ र हामी आशा गरौँ निश्चित रूपमा संसारको एउटा पवित्र पर्यटकीय धार्मिक स्थल यो पूजनीय धर्मगुरुजी आत्मानन्द लिङ्गदेन सेङज्यूको यो आगोटेबारी जन्मभूमि बन्न सकोस्, यही शुभकामना व्यक्त गर्दै म भाइलाई यति आगौटेबारीको बारेमा केही कुरा भन्न मलाई मौका दिनुभएको म सुमन भाइलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सुमन भाइ। खास गरेर यो हाम्रो एउटा विश्व शान्ति मानव एकता र सकल प्राणी रक्षार्थक निमित्त र एउटा सावै किराँतीहरूको रक्षाको निमित्त र सम्पूर्ण मानव रक्षार्थको निमित्त सप्ताहव्यापी सेवा सम्पन्न भइरहेछ। यो प्रमुख श्रेय त अब माग्दा कुदक माङ गुरु गुरुआमाज्यूहरूले श्रेय दिनुपर्ने हुन्छ। उहाँहरूकै नेतृत्वमा यो र आज्ञामा यो सेवा निरन्तर अगाडि बढिरहेको छ। यसमा व्यवस्थापनको पक्षमा हेर्ने भने अब प्रत्यक्ष रूपमा गुरु गुरुआमा र गुरु आश्रमबाट धेरै ठुलो सहयोगहरू प्रत्यक्ष उहाँले गर्नुभएको छ र अन्य यो सम्पूर्ण व्यवस्थापनको कुराहरूमा अब यहाँ श्रद्धा भक्तिपूर्वक किराँत धर्म अवलम्बीहरू र शुभेच्छुक महानुभावहरू र स्वदेश विदेशबाट विभिन्न ठाउँबाट अब स्वत यो एउटा महान र ऐतिहासिक ठाउँमा, पुण्यभूमिमा, ज्ञानभूमिमा, सिद्धभूमिमा सेवा भक्त गर्ने महान एउटा विश्व शान्ति मानव एकताको निमित्त, चराचर सृष्टि जगतको निमित्त, शान्ति र समृद्धिको निमित्त सेवा भएको हुनाले यहाँ के भने उत्साहजनक तरिकाले भक्तजन ज्यूहरूबाट अब शारीरिक सहयोग, मानसिक सहयोग, आर्थिक सहयोग र विभिन्न जिन्सीगत सहयोगहरू दिएर उहाँहरूले आफ्नो के भने सहानुभूति, आफ्नो के भने श्रद्धा पूर्वक उहाँहरूको उपस्थिति पनि छ र उहाँहरूले सहयोग पनि गर्नुभएको छ। र हामी एउटा आयोजकको तर्फबाट, हामी एउटा कार्यकर्ता भनेको एउटा मिडिएटर मात्रै, मागहरूको आज्ञालाई शिरोधार्य गरेर भक्तजनहरूको इच्छा आकाङ्क्षा र मनोकाङ्क्षालाई पुरा गर्ने र सम्पूर्ण मानव जगतको शान्ति समृद्धिको निमित्त, प्रगति उन्नति र समृद्धिको निमित्त अब काम अगाडि बढाउने एउटा मिडिएटर मात्र भएको हुनाले हामीले त्यही अनुरूप मागहरूको आज्ञाअनुसार हामी भक्तजन समक्ष, समाज सम्प्रदाय समक्ष पुग्यौँ र भक्तजनको तर्फबाट, समाजबाट, शुभेच्छुकबाट हरेक ठाउँबाट सहयोग मिलेको छ। र हामीले यतिको जति हुन त जति व्यवस्थापन गर्नुपर्ने थियो अहिलेको समसामयिक परिवेशमा, अहिलेको परिस्थिति र अवस्था अनुसार हामीले जति स्ट्यान्डर्डमा काम गर्नु पर्थ्यो तर त्यति गर्न नसके पनि हामीले यतिको यो स्ट्यान्डर्डमा पनि कार्यक्रमहरू अगाडि बढाउन सक्यौँ। यसमा सर्वप्रथम त एउटा माङको दया हो, तागेरा नियमको दया हो, माङदक माङहरूको प्रमुख नेतृत्व र निर्देशन हो र उहाँहरूको सँगसँगै समग्र स्वदेश विदेशबाट भक्तजन, किराँत धर्मावलम्बीज्यू र अन्य शुभेच्छकज्यूहरूबाट श्रद्धापूर्वक के भने सहयोगहरू जुटेको छ र उहाँहरूप्रति एकदमै हामी आयोजकको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न र आभार व्यक्त गर्न पनि चाहन्छु। र फेरि फेरि यस्तो महान कामहरूमा अझ हामीले समय परिस्थिति अनुसार एउटा विश्व शान्ति मानव एकताको निमित्त, एउटा सिङ्गो मानव समाजको प्रगति उन्नति र समृद्धिको निमित्त र सिङ्गो मानव जगत नै, मानव जगत र धर्मदर्शन र यो तागेरानी उबाङ एउटा ईश्वरीय स्वरूप सृष्टिकर्तासँग अन्तर्सम्बन्ध भएको विषय भएको हुनाले यसरी माङदकुदक माङहरूको नीति निर्देशनमा भइरहेको महान यज्ञमा, महान सेवामा अब अझ निरन्तर तपाईँ हामीले काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने कुराहरू छ र सबै कुराहरू तपाईँ हाम्रो मान्छेको इच्छा आकाङ्क्षा मनोकाङ्क्षाले मात्रै सारा कुरा पुरा नहुने भएको हुनाले तपाईँ हामी सबै यो सृष्टि जगत नै, चराचर सृष्टि जगत नै यो तागेरानी उमाको सृष्टि, सृष्टिकर्ताको सृष्टि भएको हुनाले हामीले यो सृष्टिगत नियमलाई, एउटा विश्वव्यापी मान्यतालाई, सत्यतालाई मानेर जानुपर्ने हुन्छ। त्यसैले गर्दा अब हामी आयोजकको तर्फबाट एकदमै कृतज्ञ छौँ, आभारी छौँ र स्वदेश विदेशबाट भक्तजनज्यूहरूले श्रद्धापूर्वक अब सहयोग गर्नुभएको छ, विभिन्न क्षेत्रबाट शारीरिक, मानसिक, आर्थिक रूपमा सहयोग गर्नुभएको छ र यहाँहरूलाई आयोजकको तर्फबाट आयोजकमा म सहआयोजक हौँ हामी, त्यसको तर्फबाट पनि हामी एकदमै धन्यवाद दिन चाहन्छु। नगेन, thank you.
Phalgunanda ओतमाङ्गे सेवारो। परम पूजनीय मुइगो माङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुइगो माङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्देनज्यू साथै सम्पूर्ण गुरु परिवारहरूप्रति सेवा ढोक अर्पण गर्न चाहन्छु। ओतमाङ्गे सेवारो। यस विश्व शान्ति तथा मानव एकता सकल प्राणी रक्षार्थक निमित्त शान्ति र समृद्धिको निमित्त सप्ताहव्यापी सेवालाई नेतृत्व गरिरहनुहुने यस आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने यसै आजको यसै गाउँपालिका अध्यक्ष प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विभिन्न धार्मिक सङ्घ संस्था भन्नाले किराँत चोलुङ मुइवंशी माङ्गिना सेवा समितिको प्रतिनिधिज्यू, किराँत धर्म साहित्य उत्थान सङ्घका प्रतिनिधि अध्यक्ष केन्द्रीय अध्यक्षज्यू लगायत विभिन्न हाम्रो धार्मिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र पत्रकारज्यूहरू लगायत अन्य जनप्रतिनिधिज्यू र पार्टी प्रतिनिधिज्यूहरू र यहाँ अत्यन्तै यस पवित्र भूमिमा आफ्नो निस्वार्थ भावनाले आफ्नो धर्मप्रति समर्पित भएर समर्पण गरेर यस स्थानमा पाल्नुहुने, स्वदेश विदेशबाट पाल्नुहुने तमाम मैले सम्मान गर्नुपर्ने र मान्नुपर्ने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, यहाँहरू सबैलाई एकमुष्ट रूपमा आयोजकको तर्फबाट सेवा ढोक चढाउन चाहन्छु। आशीर्वाद। र हामी आज यस सप्ताहव्यापी कार्यक्रमलाई निरन्तरता दिने क्रममा लगभग अब औपचारिक कार्यक्रम अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आज अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ र यो स्थानको विषयमा त निरन्तर 3 दिनसम्म छलफल र व्याख्या विश्लेषण हुने क्रममा निरन्तर भइरहेको छ। यहाँ भक्तजनज्यूहरूले पनि प्रत्यक्ष रूपमा श्रवण गरिरहनु भएको छ र नजर दर्शन गरिरहनु भएको छ। यो पवित्र भूमि, ज्ञानभूमि, सिद्धभूमि, तीर्थभूमिमा तपाईँ हामी सम्पूर्ण विश्वबाट छरिएर रहनुभएका र विश्वमा रहनुभएका सम्पूर्ण मानव जातिको निमित्त एउटा सकल प्राणी रक्षार्थक निमित्त, सामाजिक क्रान्तिको निमित्त आप्लुङदेन ताङसेप सेवा यसरी सप्ताहव्यापी रूपमा माङदकुदक माङज्यूहरूको नेतृत्वमा कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। र अझ यो पवित्र भूमिलाई चिनाउनको निमित्त, यो पवित्र भूमिको अब सत्यतालाई, यो भित्रको ज्ञानलाई, यो भित्रको यो भूमिको सिद्धित्वलाई संसारभरि के भने बाँड्नको निमित्त, संसारको सामाजिक क्रान्तिलाई पुर्याउनको निमित्त, संसारको मानव जगतमा पुर्याउनको निमित्त स्वयं माङदकुदक माङहरूको अहोरात्र समर्पणले हामी यो चरणमा आइपुगेका छौँ। र हामी आयोजकको तर्फबाट यहाँहरू सबैलाई सर्वप्रथम माङदकुदक माङहरूको आज्ञा बमोजिम हाम्रो आयोजकको तर्फबाट विभिन्न खबरहरू, विभिन्न पत्रचारहरू, विभिन्न प्रचार पम्फलेट र निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यसरी पालिदिनु भयो र समग्रमा यहाँहरू सबैलाई र आजको यस प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वज्यूहरूलाई हामी आयोजकको तर्फबाट के भने हार्दिकतापूर्वक स्वागत सम्मानको साथ स्वागत गर्न चाहन्छु र स्वागतम छ, स्वागत छ, स्वागत छ। र हामी यो भूमिमा तपाईँ हामी हिजो सम्भवतः तपाईँ हाम्रो पिता पुर्खाहरूको सेवा भक्तहरूले, जान अन्जानको सेवा भक्तहरूले हिजोको कर्मले आज अत्यन्तै माङदकुदक माङहरूको युगमा, जीवनकालमा यसरी सेवा भक्त गर्ने जुन स्वर्णिम अवसर पाएको छौँ। अब यसमा तपाईँ हामीले अहोभाग्य ठान्नुपर्छ र मान्नु पनि पर्छ। र तपाईँ हामी एउटा विश्वमा रहेको मानव जातिमध्ये तपाईँ हामी अत्यन्तै भाग्यमानी छौँ, सौभाग्यमानी पनि छौँ, सौभाग्यशाली छौँ र अत्यन्तै माङदकुदक माङहरूको स्वर्णिम कालमा, जीवनकालमा, युगमा जन्म लिएर यसरी धर्मको कुरामा अगाडि बढ्ने, आफ्नो धर्म दर्शनको पछाडि लाग्ने, अब ज्ञानको पछाडि लाग्ने, सिद्धि शक्तिको पछाडि लाग्ने, सेवाभक्तको पछाडि लाग्ने यसरी स्वर्णिम अवसर पायौँ। यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। अब हामीले यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त, तपाईँ हाम्रो भाग्य भविष्य सुनिश्चित गर्नको निमित्त, तपाईँ हाम्रो अब प्रगति, उन्नति र समृद्धिको निमित्त, एउटा विश्व शान्ति र मानव एकताको निमित्त, सकल प्राणी रक्षार्थको निमित्त, एउटा चराचर जगत रक्षार्थको निमित्त, यो सृष्टि निरन्तरताको निमित्त जुन महान माङदकुदक माङहरूको नेतृत्वमा सप्ताहव्यापी सेवा भयो, यो सेवाले पक्कै पनि सिङ्गो चराचर सृष्टि जगतलाई फलदायी फल प्राप्त हुन्छ भन्ने पूर्ण विश्वास छ, दृढ सङ्कल्प छ, दृढ विश्वास छ। त्यसैले गर्दा अब हामी यो अत्यन्तै पुण्यभूमिमा माङदकुदक माङहरूको जन्मभूमिमा यसरी तपाईँ हामीले पाइला टेक्ने अवसर पायौँ। हुनसक्छ तपाईँ हाम्रो अब बुझाइले, तपाईँ हाम्रो समाजको अवस्थाले गर्दा, हुन त गुरुज्यू पनि, गुरु गुरुआमाज्यूहरू पनि, गुरुज्यू 67 वर्ष पुग्नुभयो, लगभग 67 वर्षको जीवनकालमा, र गुरुआमा लगभग 65 वर्ष लाग्नुभयो। अब यो अवस्थामा मात्र यो ठाउँलाई यसरी यो अवस्थामा उजागर गर्न पाउँदा झन्नै झन्नै तपाईँ हाम्रो एउटा दुर्भाग्य भनौँ या निकै समयले छोडेको जस्तो अनुभूति भइरहेको अवस्था छ। हुनसक्छ यो ठाउँलाई यो पवित्र भूमिमा टेक्न, यो भूमिलाई चिन्न तपाईँ हामी अब 30औं 40औं वर्ष पहिलादेखि सफल हुनुपर्ने, तथापि समय सापेक्ष समय अनुरूप अहिलेको अवस्थामा आइपुगेको छौँ। र यसमा तमाम अब भक्तजनज्यूहरूको ठुलो सहयोगहरू छ। यो जग्गालाई के भने अब संस्थागत गर्नको निमित्त तपाईँ हाम्रो यो जग्गालाई अब आफ्नो पूर्ण अधीनमा ल्याउनको निमित्त अब विभिन्न ठाउँबाट भक्तजनज्यूहरूले जग्गादान स्वरूप गरेर सहयोगहरू गर्नुभएको छ। यसमा पूर्ण रूपमा भोलि गएर यो संस्थाले र गुरु गुरुआमाहरूको निर्देशनअनुसार तपाईँहरूलाई अब पहिलाको नीतिअनुसार ससम्मान गरिनेछ। अहिले पनि के भने सहयोग गर्ने क्रममा हुनुहुन्छ र यो ठाउँको विकासको निमित्त अब धेरै रूपमा शारीरिक लगानी, आर्थिक रूपमा लगानी, वैचारिक रूपले लगानी गर्ने क्रममा छौँ। यो अब सौभाग्यवश तपाईँ हामीले प्रत्यक्ष रूपमा यी राज्य प्रतिनिधिज्यूहरू, अब माननीय अब मन्त्रीज्यूहरू आउनुभयो, राज्यको प्रमुख नेताजीहरू आउनुभयो, यो एउटा सौभाग्य तपाईँ हामीले ठान्नु मान्नुपर्ने अवस्थाहरू छ। अब यो ठाउँलाई संसारमा लाई चिनाउनको निमित्त, किराँत धर्म दर्शनलाई संसारमा देखाउनको निमित्त, तपाईँ हामी किराँत धर्मावलम्बीहरू संसारमा चिनिनको निमित्त गुरु गुरुआमाहरू अहोरात्र खट्नु भएको छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू छन्। अब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा तपाईँ हामीले सहयोग निरन्तर पुर्याइराखेको छौँ। यहाँलाई धन्यवाद छ। यो कार्यक्रम सम्पन्न गर्नको निमित्त, यो अहिलेको चरणमा यतिको विकासमा ल्याउनको निमित्त प्रमुख श्रेय र योगदान त गुरु गुरुआमाज्यूहरू हुनुहुन्छ नै र उहाँहरूको महान यात्रामा, महान सदीक्षामा तपाईँ हामी सहयात्रीको स्वरूपमा अगाडि बढिरहेका छौँ र तपाईँहरूको पनि ठुलो योगदान छ, सहयोग छ र यहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ। अझ अब स्वदेशमा रहने, विदेशमा रहने, विदेशबाट पनि धेरै ठाउँबाट जस्तै हामीलाई सहयोग प्राप्त भएको छ। विभिन्न ठाउँमा रहनुभएको, संसारमा रहनुभएको भक्तजनज्यूहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। यसरी नै अब सहयोग भन्ने कुराहरू हामीले सहयोगको रूपमा मात्रै नमानिकन तपाईँ हाम्रो प्रत्यक्ष रूपमा हाम्रो आफ्नो लगानी हो। यो लगानीको प्रतिफल खाने तपाईँ हामी हो। जसले लगानी गर्यो फल उसले पाउने हो, जसले कर्म गर्यो फल उहाँले पाउने हो। गुरु गुरुआमाहरू त एउटा के भने अब मेन स्ट्रिममा बसेर काम गरिदिनु हुने, हामी कार्यकर्ता भनेको नि गुरु गुरुआमाहरूको विचारलाई तपाईँहरू समक्ष ल्याउने एउटा मिडिएटरको रूपमा, एउटा पुलको रूपमा काम गर्ने कार्यकर्ता मात्रै हौँ। र तपाईँहरूको सेवा भक्त, तपाईँहरूको सुम्बग्न हुवा माङ फक्तुङमा पुगोस्, तपाईँहरूको लगानी सही ठाउँमा पुगोस्, तपाईँहरूले लगानी गरेको कुरा तपाईँहरूको नाग सन्तानले पृथ्वी आकाश सूर्यचन्द्र रहन्जेलसम्म त्यो कुराहरू पाउनुहोस् भन्ने दृष्टिकोणले हामीले अहिलेसम्म सबै भक्तजनहरूलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, शारीरिक रूपमा सहयोग गर्नुभएको छ, नगदको रूपमा सहयोग गर्नुभएको छ। यी प्रत्यक्ष रूपमा अझ अब गुरु गुरुआमाहरूको हस्तबाहुलीबाट अत्यन्तै स्वर्णिम समयमा आएको छौँ। तपाईँ हामीले प्रत्यक्ष रूपमा तपाईँ हाम्रो शरीरमा भएको चेतना ज्ञानलाई, शरीरमा भएको मागहरूलाई सक्रिय बनाउन, ऊर्जाशील बनाउन प्रत्यक्ष रूपमा माङ्दक कुदक मागहरूकै हस्तबाहुलीबाट फुलमाला के भने लाउने अवसरहरू पाएको छौँ। प्रत्यक्ष रूपमा हामीले यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यो भएर अब हामीले यो अब माङ्दक कुदक माङहरूको जीवनकाल भनेको हजारौँ लाखौँ वर्षसम्म पाइँदैन। यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्नेछ। अब हामीले लङ्कामा पुगेर बित्तामा हार्नु हुँदैन। तपाईँ हामीले सशक्त रूपमा अब एकछिन तपाईँ हामीले आफ्नो व्यक्तिगत स्वार्थहरू, हाम्रो इच्छाहरू, आकाङ्क्षाहरूलाई एकछिन थाती राखेर भए पनि तपाईँ हामीले भोलि युग युगान्तर यो पृथ्वी आकाश सूर्यचन्द्र रहन्जेलसम्म आउँदो भावी सन्तान सन्ततिहरूले आफ्नो इच्छा, आकाङ्क्षा, मनोकाङ्क्षाहरू, मनोभावनाहरू पुरा गर्ने महान शक्तिपीठ निर्माणका कुराहरूमा तपाईँ हामीले लगानी गर्ने, तपाईँ हामीले के भने सेवाभक्त गर्ने, तपाईँ हाम्रो सुम्बोगिन उहाँले त्यो ठाउँ निर्माण गर्ने अवसरहरू पाएको छौँ। यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू छ। हामीले यो अब जति पनि तपाईँहरूले विभिन्न ठाउँबाट जस्तै अब जग्गादानको निमित्त हजुरहरूले सहयोग गर्नुभएको छ। यसमा के भने अब यो ठाउँमा खानेपानी अब ल्याउनको निमित्त यहाँले पाइपहरू किन्नको निमित्त विभिन्न क्षेत्रबाट अब पाइप खरिद गर्नको निमित्त यहाँले सुम्बोगिन दिनुभयो, यहाँलाई धन्यवाद छ। त्यो पाइप रहन्जेलसम्म यो ठाउँमा आउने हजारौँ लाखौँ के भने भक्तजनहरूले तपाईँहरूको सुम्बोगिन लगानी भएको पाइपबाट आएको पानी ग्रहण गर्न पाउँछ। त्यो कुराहरू हामीले ठुलो मान्नुपर्ने हुन्छ। जस्तै तपाईँ हामीले हजुरहरूले यहाँ सौजन्य पानी ट्याङ्कीहरू दिनुभएको छ। जस्तै यहाँ सौजन्य के भने अब आफ्नो चरुभेटी दिनुभएको छ होइन। यहाँहरूले के भने विभिन्न जिन्सी सामग्रीहरू विभिन्न क्षेत्रबाट दिनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद छ। यसरी नै तपाईँ हामीले एक थुकी सुकी सय थुकी नदी भने जस्तै अब हामीले काँधमा काँध साथमा साथ मिलाएर तपाईँ हामी अगाडि बढ्नुपर्नेछ। अब हामीसँग धेरै समय छैन, म्याक्सिमम होइन 10-12 वर्षमा हामीले ठुल्ठुलो कामहरू गर्नुपर्ने सक्नुपर्ने कुराहरू छ। भोलि युग युगान्तर पृथ्वी आकाश सूर्य चन्द्र रहन्जेलसम्म आउँदो जेनेरेसन आउँदो सन्तान सन्ततिको लागि र तपाईँ हामीहरू पनि पुनर्जन्मको निमित्त पनि हामीले लगाएको खेती अब पुनर्जन्म भएर पनि आएर खाने समयमा त्यो समयमा छौँ। त्यो भएर अब हामी होला दुःख कष्ट छ तपाईँ हामीलाई, अब असुविधाहरू छन्, यो सबै असुविधाहरू केही भएप्रति दुःख कष्ट भएप्रति अब हामी आयोजकको तर्फबाट पनि क्षमा प्रार्थी चाहन्छौँ र यसलाई तपाईँ हामीले दुःख कष्ट भन्नु भन्दा पनि तपाईँ हाम्रो समग्र अवस्थाहरूलाई हेर्नुपर्ने हुन्छ। गुरु गुरुआमाहरू अहोरात्रसँग तपाईँ हाम्रो मुक्तिको निमित्त, तपाईँ हामीलाई माङ्वाङ्ग दिलाउनको निमित्त, तपाईँ हामीलाई संसारमा चिनाउनको निमित्त, संसारमा देखाउनको निमित्त, तपाईँ हाम्रो भाग्य भविष्यलाई सुनिश्चित गर्नको निमित्त दुःख कष्ट गरेर अहोरात्र लाग्नु भएको छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू छन्। त्यसैले गर्दा अब हामीले धर्म दर्शनको विषयमा तपाईँ हामी मानव जगत, तपाईँ हामी धर्मावलम्बी र तागेरानी अबुमाङ र धर्म दर्शनको अन्तर सम्बन्ध रहन्छ। त्यही भएर तपाईँ हामी हिजो सेवा भक्त नगर्दा, धर्म कर्म नभन्दाखेरि कुन अवस्थामा भयौँ, कुन अवस्थामा पुग्यौँ, तपाईँ हामी हिनुगेन दुखे भन्छ, दुःख कष्टमा कसरी फसेका छौँ, यो दुःख कष्टबाट मुक्त पाउनको निमित्त गुरु गुरुआमाज्यूहरूले तागेरानीको कृपाले, गुरु गुरुआमाहरूको माया दयाले सबै किसिमको माङवाङमा पाउने, सबै क्षेत्रबाट आशीर्वाद पाउने ढोका खुल्ला गरिदिनु भएको छ। यो अवसरलाई चाहिँ तपाईँ हामीले सबैले उपयोग गर्नुपर्ने, उपभोग गर्नुपर्ने, तपाईँ हाम्रो आफ्नो भाग सम्हाल्नुपर्ने कुराहरू छन्। अब हामीले यो कार्यक्रम यति मात्रै होइन, अब अन्य कार्यक्रमहरू जस्तै मठ मन्दिरहरू बनाउने क्रममा ठिक छ, अब यी सरकारको पक्षबाट, राज्यको पक्षबाट प्रमुख अतिथि स्वयं हुनुहुन्छ र उहाँको तर्फबाट पनि, गाउँपालिकाको तर्फबाट, निरन्तर वार्डको तर्फबाट सहयोग भइरहेको छ र राज्य प्रदेशको तर्फबाट, के भने केन्द्र सरकारको तर्फबाट पनि उहाँहरूको सहानुभूति प्राप्त भइरहेको छ, निरन्तर सहयोगहरू भइरहेको छ। उहाँहरूलाई राज्यतर्फबाट पनि हामी आयोजक तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यो धर्ममा लगानी भनेको प्रत्यक्ष मान्छेको सुख शान्ति र समृद्धिसँग जोडिएको विषय, सत्यतासँग जोडिएको विषय, शान्तिसँग जोडिएको विषय, दया मायासँग जोडिएको विषय भएको हुनाले यो हामी सबै गुरु गुरुआमाज्यूको नेतृत्वमा भएको सबै कामकाजहरू यो राज्यको निमित्त अभिन्न एउटा अङ्गको।